नमस्ते, welcome back to my YouTube channel. Hope guys सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज फेरि नेक्स्ट डे हामी रुपा ताल र बेगनास तालको भ्यू पोइन्टमा आइसकेको छौँ। अनि एकछिनपछि चाहिँ हामी रुपा तालको तलको नयाँ पुलमा पनि गइन्छ अनि बेगनास तालमा पनि यो भ्यू पोइन्टमा हेर्न जानेछौँ। यहाँ माथि मान्छेहरू त कस्तो लेउ लागेर नराम्रो भएको चाहिँ जानु। अहिले चाहिँ हामी यहाँ माथि भ्यू पोइन्टमा हेर्न जाने हौँ।
के हेर्न जानु लाग्ने?
बेगनास ताल र रुपा तालको, बेगनास ताल र रुपा ताल देखिने एकै ठाउँबाट देखिने ठाउँमा जाँदैछौँ हामी। लाई अब कस्तो देख्छ म ब्याग देखाइरहेछ। यता चाहिँ माथि हिमाल छ अनि यो चाहिँ बेगनास ताल बवाले छ। यताबाट आएको हामी चाहिँ अनि यताबाट तल गयो भने रुपा ताल जान्छ। यहाँ लास्ट धेरै बाटो आउँदै आज त आएन त। यहाँ यता के स्कुलमा हामी आउँदा त क्या। ल अब यताबाट फेरि हेर रुपा ताल, यो चाहिँ रुपा ताल, त्यो नयाँ पुल बनेर रहेछ। अब त्यो पुलमा पनि जाने हामी।
कहाँबाट जान्छ?
ऊ त्यो पारेको त्यो एउटा बोट थियो नि, हट्याबाट जान्छ अरे, उतैबाट जाँदो रहेछ क्या। अब रुपा तालमा गएर भेट्न पर्छ है। हिमाल नि देखिन्थ्यो यार, यहाँ अलि कुहिरोले छेक्यो क्या। यहाँ हिमाल नि देखिन्थ्यो, कुहिरोले छेक्यो क्या।
हँ? अँ नि है।
यस्तो बेगनास ताल अनि यता आएर फेरि रुपा ताल। कति प्रायः मान्छेले यो ठाउँ थाहा नै छैन। यो रुपा तालको माथिको पुलमा हम पुलबाटको भ्यू चाहिँ यस्तो। पुलमा इन्ट्री हुँदैछौँ। चाबी खोलिदिउँ हाल्ने, अहिले फेरि खस्ला होला। यहाँको पानी त फोहोर छ क्या हो। यता रुपा ताल अनि यता पनि यस्तो भइहाल्छ।
कुनै एङ्गलबाट पनि सफा देखिँदैछ।
माथिको चाहिँ रूपाको रिसोर्ट हो। कुखुरै कुखुरा छ त त्यहाँ त। पानी चाहिँ बाबाले चाहिँ यहाँको लामै रहेछ यो पुल। बल्ल देखियो यहाँ रहेछ।
अर्को नै आइदिनु।
त्यहाँबाट फेरि यता बाटो छैन नि त, नि त्यहाँबाट यता बाटो छैन कि, त्यो भएर अनि पानीमा झरेको। त्यो त बाटो भएर थाक्छु भनेर नि त्यहाँबाट उकाल्यो नि त। यो त ननिस्त पौडी खेलेर आयो वहाँबाट। रुपा तालको यात्रा सकिसकेपछि चाहिँ हामी अहिले बेगनास तालमा छौँ। त्यो चाहिँ दुईजना मात्रै आज चाहिँ। आज चाहिँ घाम लागेर मौसम बेगनास तालको हेर्न सक्नुहुन्छ। बेगनास तालको दामी। अब एकछिन बसौँ है, अलि पछि बनाउँला है, घाम भएन। यस्तै बेगनास तालको खासै आज त डुङ्गा चलेन त्यहाँ त,
अँ है।
नत्र त राम्रै चल्थ्यो त अहिले। खासै मान्छे छैन त्यहाँ त।
झन् आनन्द होला मान्छेहरू नभएपछि शान्त मन हुन्छ।
यहाँ चाहिँ डुङ्गा बनाउँदै हुनुहुँदैछ। अनि यहाँ चाहिँ खासै डुङ्गा चलिरहेको छैन, सब यहाँ यस्तै थुप्रेर बसिरहेको तालको भ्यू चाहिँ यस्तै छ है। आज घाम लागेर क्लियर आहा। भर्खरै भर्खरै बेगनास तालको डिटेल यहाँनिर छ है, त्यो यहाँनिर छ। अनि टिकटक बनायौँ, फोटोसोटो खिच्यौँ, अनि त्यसपछि भिडियो बनायौँ। अनि अब चाहिँ एकछिनमा जानुपर्ने हुन्छ। दामी बवाल छ। अनि चाहिँ यो बेगनास तालको भ्यू पनि देखियो। अनि अबको यो बेगनास तालको टुर पनि आज सकियो भन्दै आज कन्टिन्यू भिडियो यहीँ टुङ्गाउँदै मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्दै अब बाई बाई। इन्डिङ यहीँनिर है। यस्तो छ भ्यू, यस्तै डुङ्गा त बवाल देखिएको छ। त्यो बवाल छ कि भ्यू त बेगनास तालको आनन्द आउँछ। तर हामीले के अरे अब हामी त्यतातिर जाने हो के अरे, त्यता गइन्न होला, त्यता चाहिँ गइन्न होला सायद। ए के यस्तो।